2077 असार मसान्तभित्र निर्माण सक्ने गरी नगवा पोखरीलाई सौन्दर्यीकरण भइरहेको छ। बौद्धीमाई मन्दिर क्षेत्र विकास सञ्चालक समितिको संरक्षणमा पोखरी मर्मत सुधारको काम प्रेरा रञ्जन जेभी ललितपुरले गरिरहेको छ। सौन्दर्यीकरणका लागि प्रदेश 2 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 8 करोड 12 लाख बजेट विनियोजन गरेको छ। पोखरीको मर्मत सम्भारपछि नगवा क्षेत्रको सौन्दर्य बन्ने विश्वास स्थानीयको छ।
नगवा पोखरी सौन्दर्यीकरण भयो भने सब नगवावासीको नाम अगाडि बढ्छ र यो पोखरी पनि राम्रो हुन्छ र यो पर्यटकीय केन्द्र पनि बन्छ। र यसमा मान्छेहरू विगतका वर्षहरूमा मान्छेहरू जुन डुब्ने गरेका थिए त्यो डुब्ने कार्य पनि बन्द हुन्छ।
बढ़िया से बा, हमके भी अच्छा लागता। फोर पार भी सर सफाई होई, फोर जोन फेंकत रहे लोग और पहले से ना फेंकी लोग। बहुत जैसे घरवर पोखरा एगो कितना डेवलप एरिया हो गइल, वहीं हमके नागवा भी एगो डेवलप एरिया हो जाई।
अहिले पोखरीको चारैतिरबाट पर्खा लगाउने काम भइरहेको छ। त्यस लगत्तै पोखरीलाई अलिअलि पुरेर छेउमा सर्वसाधारणले घुम्ने स्थान निर्माण गर्ने योजना छ। साथै बगैँचा र हात्तीको ठूलो मूर्ति निर्माणको पनि योजना छ।
मुहान फेर्नेछ, नगवाको मेन मुहान फेर्नेछ। यहाँ पर्यटकीय स्थल पनि हुन्छ। हामी गेस्ट पाहुनाहरू आएपछि त्यहाँ घुमफिर गर्न, हावा खान, घुम्नलाई, वातावरण खेल्नलाई पनि राम्रो हुन्छ।
पोखरीको मर्मत सुधारका लागि भइरहेको कामको जनप्रतिनिधिले पनि समय समयमा अनुगमन गर्दै आएका छन्। इतिहास बोकेको नगवा पोखरी र आसपासको क्षेत्र फोहोर थुपार्ने स्थल बन्न थालेपछि पर्यटकीय स्थलको रूपमा विकास गर्न लागि हो।
भगवानको मन्दिर छ र हात्तीको ऊ बनाउनु छ त्यसमा पोखरीभित्र।
र छेउछाउमा मान्छेलाई यसो घुम्नेको लागि।
हो, घुम्ने पनि छ र बसेर यसो त्यो क्राइम बोर्ड टेबल टेनिस खेल्ने पनि त्यस्तो पनि व्यवस्था छ त्यसमा, बन्छ, त्यो डिजाइनमै छ।
निर्माण पूरा भएपछि वीरगञ्जको घडिअरुवा पोखरी जस्तै नगवा पोखरी पनि पर्यटकीय स्थलको रूपमा विकास हुने अपेक्षा गरिएको छ। पोखरीको बीच भागमा मन्दिर स्थापना गरी चारैतर्फबाट घुम्ने, बस्ने तथा बिहानको व्यायाम गर्न सक्ने स्थल निर्माण गर्न लागि छ। 70 वर्षको लामो इतिहास बोकेको पोखरी 2 बिघा 17 कट्ठाको क्षेत्रफलमा फैलिएको छ। एभिन्युज खबरको लागि वीरगञ्जबाट हरिशङ्कर शर्माको रिपोर्ट।